ओम श्रीमते रामानुजाय नमः। हरि हरि। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्माण्ड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, हामीहरू यथावत श्रीमद्भागवत स्वाध्यायका प्रसंगमा षष्ठ स्कन्धको भगवान नाम महात्म्य शरणागतिको महत्व प्रसंगवश हामीले सुन्नेछौँ। हिजो के गरेर व्यक्ति निष्पाप हुन्छ त्यो सोधिबक्स्यो। प्रायश्चित्त मतो पार्थम मन्ये कुञ्जर शौचवत। प्रायश्चित्त गर्छ फेरि पाप गर्छ, पाप त भइराख्या हुन्छ। के गरेर सर्वपाप विनिर्मुक्तो याति विष्णु हो परम पदम कसरी हुन्छ र? त्यो भगवत शरणागति, भगवानको शरणागति हो। बिल्कुल पुष्कर पलाश जस्तै निर्लेप बन्दछ। भगवत शरणागति सम्झने कुरा हो। यो सबैभन्दा गहिरो कुरा, सजिलो छ, अत्यन्त सजिलो छ, नसम्झे गाह्रो छ। त्यहाँभन्दा सजिलो केही पनि छैन। बस अनुकूलको संकल्प गर्ने, मनको विचार पनि सात्विक विचार होस्। हामी बसेको बेलामा खाली मस्तिष्क शैतानका घर होता है। खाली समयमा बस्दा के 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 विचार गरिन्छ। तिनी त्यस्तो विचारका बेलामा नि अरे हे मेरा मन, अन्त नजामन अन्त नजामन श्रीमन नारायण भन अन्त नजामन अन्त नजामन अन्त नजामन सधैँ नारायण भन अन्त नजामन। यो मनलाई भने आनुकूल्य संकल्प भनेको अनुकूल संकल्प। संकल्पको अर्थ के हो? संकल्पम कर्म मानसम, मनको कर्मलाई संकल्प भनिन्छ। एकतिर बस्या छ, व्यर्थको अनर्थ चिन्तन गरेका छ, कसैको कुभलो चिताएको छ, कसैको परद्रव्य परदारा अपहरण गर्ने या त्यस्तो अभिसन्धि नराम्रो विचार त्यस्तो केही सोच्दैछ। यो हो अनादिकालदेखि अभ्यास भएको मन दौडन्छ त्यता। त्यसलाई सनै सनै सबैभन्दा सुन्दर मिठा राम्रा हाम्रा सर्वगुण सम्पन्न सारा संसारमा सारा देवी देवतामा भएका सारा गुण आनन्द एक्लै एउटै भगवानमा ती सबैभन्दा पनि अनन्त गुणा बढ्ता छन् श्रीमन्नारायण भगवानमा। भगवान शब्दको अर्थ हो भगव भने राम्रा राम्रा कुरा छन्, नराम्रा कुरा छन् न भगव आ छ त्यहाँ अनि उता न हलन्त छ। त्यसले के बताउँछ भने भगव षडैश्वर्य सम्पन्न भइबक्सिन्छ भगवान। षडैश्वर्यका उपलक्षणले सबै राम्रा राम्रा गुण मात्रै भगवानमा छन्, नराम्रा छन् छैनन्? न छैनन्। भगव सन्ति तद्भिन्नाः दुर्गुणाः न सन्ति। त्यसो हुनाले भगवन भगवन हो, भगवन भगव, त्यसदेखि अतिरिक्त न। त्यसो हुनाले राम्रो राम्रो मात्रै जसमा छ, नराम्रो खोजे पनि पाइँदैन के। संख्यातुम नैव शक्यन्ते गुणाः दोषाश्च शार्ङ्गिणः आनन्त्यात् प्रथमो राशिः अभावात् एव पश्चिमः। भगवानका अनन्त कल्याण गुणहरूलाई गनेर सकिँदैन, दोष पनि गनेर सकिँदैन भनेको अभावात एव पश्चिम, जो दोष हो छँदै छैनन्। दोष छँदै नभए हुँदै नभएको हुनाले कसरी गन्ने त, गन्नै पाइँदैन। कल्याण गुणहरू अनन्त छन्, गनेर पार पाइँदैन। यस्ता भगवान श्रीमन्नारायणलाई हे मेरा मन सम्झ, सम्झँदा पनि आनन्द। हृदय गुफामा भगवानलाई राखेर केही गर्न परेन, सम्झिदिए भयो। भगवान यस्ता भइबक्सिन्छ भनेर आचार्यले बताए अनुसार आचार्यले दिइबक्सेका श्रीमन्त्रमा विश्वास गरेर मन्त्रे तद्देवतायाम च तथा मन्त्रप्रदे गुरौ त्रिषु भक्ति सदा कार्या साही प्रथम साधनम। मन्त्रमा विश्वास गर्नु, मन्त्रले प्रतिपाद्य भइबक्सेका भगवानमा विश्वास गर्नु, अवश्य रक्षा गरिबक्सिन्छ। अनि मन्त्र दिनेवाला गुरुमा अत्यन्त उपकार स्मृति गर्नु। भगवान श्रीमन्नारायणले ठुलो कृपा गरेर सदाचार्य दिइबक्सियो। यति सम्झिदिए तरियो, सम्झे तरियो, बस। मामेवा नुस्मरस्वत्वं त्वामहं संस्मरामि च, मलाई सम्झ, बस। अहं त्वाम संस्मरामि, मैले तिमीलाई सम्झन्छु। उपायमपवर्गस्य रहस्यमपि मे शृणु, मोक्षको गहिरो कुरा, गोपनीय कुरा सुन बाबु, रंगनाथ भगवानले भनिबक्सिन्छ। श्रीरङ्गममा रंगनाथ भगवानले सबै प्रपन्नलाई भनिबक्सिन्छ। सर्वधर्माश्च सन्त्यज्य सर्वकर्म फलानि च शरणं मां प्रपद्यस्व सर्वबन्ध विमुक्तये। के छ र भने निवृत्ति हो, नचलबलाइकन थुपुक्क बस्ने हो। गर्न पो गाह्रो हुन्छ, नगर्न के गाह्रो भयो त नि, बस थुपुक्क बस्ने। भगवानले अवश्य रक्षा गरिबक्सिन्छ। आनुकूल्यस्य संकल्प प्रातिकूल्यस्य वर्जनम, प्रतिकूल भगवानलाई मन नपर्ने कुरा यहाँ संकल्प विकल्प नहोस्, मनमा नआउन् तिनी नराम्रा घसेटाहरू नआउन्। रक्षिष्यति इति विश्वास, भगवानले अवश्य रक्षा गरिबक्सिन्छ भन्ने विश्वास गर्नु।
भगवानले के गर्नुहुन्छ भनेर अरूलाई पनि नबोलाउनु, रक्षाको लागि अरूलाई नबोलाउनु। भगवानका अनुकूल भएका व्यक्तिहरूलाई भगवानको मुखोल्लासको लागि सम्झने कुरा अलग हो, तर एउटा डुङ्गाबाट अर्को डुङ्गामा नफड्कनु के, एउटै डुङ्गामा बस्नु। दुईटा डुङ्गामा एकछिन यहाँ बसे अर्को त्यो डुङ्गामा फड्कन्छु भनेर फड्कने भने यो डुङ्गा उता उछिट्टिन्छ, त्यो डुङ्गा पाइँदैन, पानीमा परिन्छ। यानमा नाका धुवा। त्यसो हुनाले डुङ्गामा हो, डुङ्गामा चढ्ने। कस्तो डुङ्गामा? अच्युत डुङ्गामा, नचुहुने डुङ्गामा। त्यसो हुनाले नचुहुने डुङ्गा भगवान हो। विष्णुपोतम बिना नान्यत गतिरन्या विधीयते संसारार्णवमग्नानां विषयाक्रान्त चेतसां विष्णुपोतम बिना नान्यत गतिरन्या विधीयते। संसार समुद्रमा डुबेका व्यक्तिहरूलाई भगवान श्रीमन नारायणका चरणकमल रूपी डुङ्गालाई छोडेर अरू केही पनि छैन संसारबाट तर्ने उपाय। भगवान श्रीमन नारायणका चरणकमल नै हाम्रा उपाय उपेय हुन्। भवसागर तर्ने उपाय पनि तिनी हुन्। संसार समुद्र तर्दा पनि आनन्दै आनन्द अनुभव गर्ने, साधन अवस्थामा पनि साह्रै भोग्य भगवान भइबक्सिन्छ, उपाय हुँदा पनि भोग्य भइबक्सिन्छ, उपेय पनि आफै भइबक्सिन्छ। उपायद्वारा साध्य भइबक्सेका, साधनद्वारा साध्य, साधन पनि आफू, साध्य पनि आफू, अनि यो सबै तालमेल मिलाउने साधक पनि आफू। त्यति सजिला भगवान भइबक्सिन्छ, सजिलो छ भगवानलाई प्राप्त गर्न। त्यसो हुनाले सध्री चिनो हेयम लोके पन्था क्षेमो कुतो भय सुशीला साधवा साधवो यत्र नारायण परायण। त्यस्ता भगवानका भक्त महाभागवत वैष्णवजनहरू जहाँ भेटिनुहुन्छ यो प्रपत्ति मार्गमा, यो यही बाटो सध्री चिनो हि अयम पन्थ, यही बाटो नै राम्रो बाटो हो। अरू त कुपथम तम बीजानीयात गोविन्द रहितागमम। त्यसो हुनाले हे राजन, प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखम न निष्पुनन्ति राजेन्द्र सुराकुम्भम इवापगाः। छठा स्कन्धको पहिलो अध्यायको 18औं श्लोक। प्रायश्चित्तानि चीर्णानि, खुबै प्रायश्चित्त कृच्छ र चान्द्रायण आदि गरे पनि जो भगवान नारायणदेखि पराङ्मुख छ त्यसलाई ती प्रायश्चित्तले चोख्याउँदैनन्। न निष्पुनन्ति राजेन्द्र, हे राजेन्द्र, नारायण पराङ्मुखम, भगवान नारायणदेखि बहिर्मुख भएका व्यक्तिलाई चीर्णानि अपि प्रायश्चित्तानि, खुबै प्रायश्चित्त गरे पनि न निष्पुनन्ति, ती प्रायश्चित्तले उसलाई चोख्याउँदैनन्। कसरी? सुराकुम्भम, मदिरा राखेको माटाका घैँटालाई अपगाहा गङ्गादि नदीहरूले चोख्याउँदैनन्। अब त्यहाँ निकालिदिउँ, सुरा खन्याइदिउँ, अब चोख्याउँछन् कि र पनि चोख्याउँदैन। माटाको घैँटामा मदिरा राखेको छ, अब त्यसलाई चोख्याउनलाई खुब धोइ पखाली गराउँ, गङ्गाजीमा लगेर चोखिन्छ, चोखिँदैन। भगवान नारायणदेखि पराङ्मुख भएकालाई त्यस्तै हुन्छ। अरू अरू जति अनुष्ठान प्रायश्चित्तहरू गरे पनि चोखिँदैन। घैँटो कहाँ छ थाहा छ? यही घैँटो हो, यो शरीर, यो शरीर छ, कति अपवित्र छ, यहाँभित्र लिङ्ग शरीर छ, कहाँ कहाँ गयो त्यो? कुकुर भयो, सुँगुर भयो, सेफ्टी ट्याङ्कीको किरो भयो। यो जीवात्मा लिङ्ग शरीरलाई लिएर बस पूर्व पूर्व वासना अनुरूप तिनलाई भोग भोग्नको लागि भगवानले क्षिपाम यदश्रम शुभान आसुरी सेवयोनिषु, उसका कर्म अनुसार भगवानले फ्याँकिदिइबक्सिन्छ। अनि कीट पतङ्ग कुकुर सुँगुर सब भयो। के खायो त कुकुरले सुँगुरले? कहीँ त्यस्तो नीच जाति भयो, सुरा सेवन गर्यो।
कति अपवित्र भएको छ यो। हरे राम राम। यस्तो अपवित्र वस्तुलाई पनि यस्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर शुचि, यो पद्मपुराणमा भनेको छ यो श्लोक। यही श्लोक सबै समस्त वैदिकहरूले, नरनारी सबैले, सबै वर्ण र सबै आश्रमका व्यक्तिहरूले आफू चोखिनको लागि पवित्र लिएर जलले अपवित्र अपवित्र भा भनी बक्सिन्छ। त्यो पवित्र भगवान नारायणको रोम हो, यज्ञवाराह भगवानको रोमावली हुन् ती कुश। जल आपो नारायति प्रोक्ता नारो वै नरसूनव तस्मान् नारायणं देवं स्नानकाले सदा स्मरेत। भगवान नारायणलाई सम्झेको, यस्मरेत पुण्डरीकाक्षम, जसले कमलनयन भगवानलाई सम्झन्छन् भने आँखा त्यति राम्रा, त्यति सुन्दर आँखा भगवानका छन् कि जसले एक पटक भगवानका नजरमा नजर मिलायो भने बस त्यहाँबाट फुत्केर कहीँ जान सक्दैन। त्यति सुन्दर नेत्र कमल, त्यति सुन्दर चरण कमल, त्यति सुन्दर कर कमल, अत्यन्त सुन्दर आपाद चूडा पर्यन्त प्रत्येक अङ्ग अवयव सौन्दर्य लावण्यले परिपूर्ण अमृत रसको एउटा पारावार हो। यस्ता भगवान भइबक्सिन्छ। त्यस्ता भगवानलाई छोडेर अन्त अन्त दौडन्छ। त्यस्ता भगवानको नाम सम्झे मात्रै, यस्मरेत पुण्डरीकाक्षम, सम्झे मात्र भित्र बाहिरबाट चोखो भइन्छ। कसरी सम्झने हो? सम्झने भनेको भगवान श्रीमन्नारायण सबैका उपाय उपेय भइबक्सिन्छ, सबैका फल भइबक्सिन्छ, सबैका आधार भइबक्सिन्छ, सबैका ब्रह्मरुद्रादि सकल देवताका एकमात्र आधार उपाय फल श्रीपति श्रीमन्नारायण भगवान भइबक्सिन्छ। अनि सबै बराबर। अरे अरे बाबा, बिन्दु र सिन्धुको कसरी समता हुन सक्छ त? श्रीमन्नारायण सिन्धु भइबक्सिन्छ। अरू त्यसका एते यस्य महिमार्णव विपुरुषस्ते, भगवानको महिमा रूपी समुद्रका छिटा भइबक्सिन्छ ब्रह्मरुद्रादि देवताहरू, बडा बडा देवताहरू, उहाँहरू हामीहरूका परम पूज्य भइबक्सिन्छ, त्रिसान्ध्य वन्द्य भइबक्सिन्छ। तर त्यो सबैको जरो कहाँ हो त? भगवान नारायण भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवान नारायणको हुँ भन्ने भाव नभएसम्म, भगवान नारायणदेखि बहिर्मुख भएका अवस्थामा, नारायण पराङ्मुखम भनेको नारायणलाई उपाय उपेय स्वीकार नगरेका व्यक्तिलाई, भगवान नारायणका श्री चरण कमलमा आत्मसमर्पण नगरेका व्यक्तिलाई, नारायण परायण नभएका व्यक्तिलाई अरू प्रायश्चित्तले चोख्याउँदैन। अलिअलि अलिअलि यसो अलिअलि बाहिरको गयो, भित्र जम्मै छ। माटाको घैँटामा मदिरा राखेको छ, माटाको घैँटामा नुन राखेको छ, त्यसलाई धोइ पखाली गरी बक्सोस्, खुब धुनुहोस्, गङ्गाजीमा 10 दिन डुबाउनुहोस्, निकाल्नुहोस्, त्यसमा नुनको गन्ध रहन्छ त्यो माटाको घैँटामा। यो पनि त माटाको घैँटो हो, पञ्चमहाभूतले बनेको शरीर। लिङ्ग शरीर पनि 16 विकारले युक्त भएको, 16 विकारले युक्त छ। त्यही शरीर लिएर कहाँ कहाँ घुमियो, के के खाइयो, के के राखियो यहाँ, यस्तो अपवित्र हो। त्यसैमा बसेको हो जीवात्मा पनि। उनीहरूको सङ्ग जैसा करे सँग वैसा चढे रङ, उसमा पनि यो पनि प्रकृतिका संसर्गले अत्यन्त मलिन भएको यो चेतनलाई, लिङ्ग शरीर विशिष्ट चेतनलाई, यो शरीरमा बाँधेका हामी जीवात्माले आफूलाई चोखो पार्नको लागि भगवान नारायणलाई छोडेर अरू उपाय छैन। भगवानको शरणागति बाहेक चोखिनलाई अपवित्र पवित्र बा भन्दछौँ भने एकदम विशुद्ध हुनको लागि, दोष फेरि यहाँ नआओस् त्यस प्रकारले सर्वथा पवित्र शुद्ध हुनको लागि भगवान नारायणलाई छोडेर चोखो भइँदैन। त्यसो हुनाले शरणागति। अब त्यो माटाको घैँटालाई हजुरले सम्झिबक्छ, त्यो माटाको घैँटालाई हजुरले देखिबक्स्या छ, मदिरा राख्या छ, के के राख्या छ। अब मर्नभन्दा बौलाउनु निको। एक दिन त्यस्तो परिस्थिति आयो कि त्यही घैँटामा केही पकाएर खान पर्ने भयो अथवा त्यही घैँटामा पानी ल्याउनु पर्ने भयो, कसरी त्यसलाई चोख्याउने? गङ्गाजीमा डुबाएर नि हुँदैन। तर त्यसलाई बेसरी आगो बाल्नुहोस् र आगोमा त्यसलाई तताउनुहोस्, रातो पार्नुहोस् त्यसलाई। कामीको खलातीमा फलाम रातो भए जस्तै त्यस्तै त्यो घैँटालाई एकदम आगो दन्काएर रातो पार्नु, सारा त्यसका कलमसहरू, सारा त्यसका दोषहरू दूर हुन्छन्, त्यो निर्मल हुन्छ, पवित्र हुन्छ। अब त्यसलाई सेलाएपछि, तातै नडुबाउनुहोस् पानीमा, फुट्छ। त्यसलाई सेलाएपछि नि यसरी पानीले धोएपछि त्यो शुद्ध भयो। त्यस्तै यो शरीर विशिष्ट आत्मालाई पनि चोखो पार्नको लागि के गर्न पर्छ त? भगवानका पवित्रन्ते विततम ब्रह्मणस्पते प्रभुर्गात्राणि पर्येखि विश्वतः अतप्ततनुर्नतदामो अश्नुते सीतासहित वहन तत्समासत। तत्समासते पवित्रन्ते विततम ब्रह्मणस्पते भन्ने इत्यादिले बताए अनुसार भगवानका दिव्य आयुधहरूले तप्ताङ्कित हुनु, आफू शङ्ख चक्र लगाउनु गुरुका हातद्वारा, गुरुका बाहुलीद्वारा। सही नारायणो देव कृत्वा मर्त्यमयीं तनुम भने अनुसार भगवान नारायण नै गुरु रूपमा आइबक्सिएको मलाई उद्धार गर्न भन्ने भावना राखेर विधिपूर्वक शास्त्रीय मर्यादा अनुसार, त्यत्तिकै होइन, सत्सम्प्रदायमा आबद्ध भएका आचार्यद्वारा आफू पञ्च संस्कार सम्पन्न हुनु। जनै लगाएर गायत्री मन्त्र सुन्न पर्दछ, त्यसै जनै नलगाइकन गायत्री मन्त्र सुन्न अधिकार हुँदैन जस्तै त्यस्तै चाहिँ भगवानका दिव्य आयुधले तप्ताङ्कित नभएसम्म रहस्यत्रय सुन्ने अधिकार हुँदैन। यो गरिएको छ अहिले अपवाद रूपमा। कसले बुझ्दिने? बुझ्दैनन्, बुझ्दैनन्। भगवानले संसारमा सबैलाई उहाँ लान नचाहेर उनका बुद्धिमा त्यस्तै चक्र घुमाइदिइबक्सिन्छ। त्यस हुनाले यस्मै देवा प्रयच्छन्ति पुरुषाय पराभवं बुद्धिं तस्यावकर्षन्ति सोपनीतो विनश्यति। जसलाई यो संसारमा चक्कर कटाउन इच्छा हुन्छ त्यसको बुद्धि घुमाइदिइबक्सिन्छ, बस चाबी त भगवानको हातमा छ। यो पनि एउटा भयो, भएन हजुर भएन, त्यो त ठुलो अपराध भयो। ओ कहिलेदेखिका हाम्रा शिष्ट आचार्यहरूको त्यो पवित्र परम्परालाई हामीले विच्छेद गऱ्यौँ, ठुलो अपराध हो। सुन्ने कसले? सुन्दैनन्। सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के। त्यस हुनाले योगीराज स्वामीजी महाराजले वैकुण्ठवासी स्वाचार्य पद सम्प्राप्त नेपालका प्रथम विधिपूर्वक जगद्गुरु पदलाई समलङ्कृत गरिबक्सेका 117 वर्षसम्म यस संसारमा आफ्ना चरणकमलले संसारलाई पवित्र पार्दै रहिबक्सेका एउटा तपोमूर्ति दुग्धहरि योगीराज स्वामीजीले ल तेरा पाप सबै डढे भनेर भगवानको शरणागति गराउने बेलामा जुन पापले त भगवान कहाँ जान सक्दैन थिइस्, नरकमा जान पर्थ्यो, ती पाप सबै डढे हेर त भनेर शरणागति गराइबक्सिन्थ्यो। यहाँ कोर्याङका केशव स्वामीजीले भनिबक्सिन्थ्यो ती। त्यसो हुनाले तापः पुण्ड्रः तथा नाम मन्त्रो यागश्च पञ्चम अमी पञ्चैव संस्काराः पारमैकान्ते हेतवे भनेको हुनाले नारायण पराङ्मुखम ननिष्पुनन्ति। भगवान नारायणदेखि पराङ्मुख भएसम्म, भगवानको शरणमा नपरेसम्म, त्यसो हुनाले भगवानको शरणमा पर्न पर्दछ। विधिपूर्वक भगवानका दिव्य आयुधहरू धारण गर्न पर्दछ। भगवान नारायण हाम्रो पति भइबक्सिन्छ। पतिको प्रसन्नताको लागि, पतिको दीर्घायुष्यको लागि आफूले धारण गर्न पर्दछ। लक्ष्मत्वात् आत्मभर्तुः प्रकृति परिणति ग्रन्थिदाहात्मकत्वात् कर्माङ्गत्वात् हितत्वात् तनु तनुशयो संस्कृतित्वात् प्रियत्वात् हेतुत्वात् सद्गृहीते इतर परिहृते द्रावणात् किंकरादेहे धार्यं चक्रादि चिह्नं कृतिभिः अकृतिभिः श्रेयसे प्रेयसे च। यति पवित्र सुदर्शन सूरी, यति पवित्र श्री पाञ्चजन्य सूरी, उहाँहरूलाई शास्त्रीय प्रक्रियाले आचार्यका वरद बाहुलीबाट आफ्ना अङ्कमा लगाउनु विधिपूर्वक यो सौभाग्यशाली बन्ने हो। त्यस हुनाले त नारायण पराङ्मुखम भगवानका शरणागत नभएका व्यक्तिलाई प्रायश्चित्तहरूले नै पवित्र पार्दैनन् हजुर। कसरी त? सुराकुम्भम इवापगा, अपगा भनेको नदीहरूले, गङ्गादि नदीहरूले, महानदीहरूले पनि तिनलाई चोख्याउन सक्दैनन्। के भगवानका शरणमा परे सबै चोखिन्छ त? अरे बाबा सुन न सुन। सकृन मनः कृष्ण पदारविन्दयोः, सकृन मनः कृष्ण पदारविन्दयोर्निवेशितं तदगुणरागी यैरिह न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृताः। हे राजन, सकृन मनः कृष्ण पदारविन्दयोः निवेशितं तद्गुणरागी भगवानको गुणमा आसक्त भएको, आसक्त हुन पर्यो मन, भगवानका गुणमा आसक्त भएको मनलाई सकृत एकै पटक पनि निवेशितम, यही निवेशितम जसले एकै पटक पनि भगवानको गुणमा आसक्त हुने मनलाई भगवानमा लगाइदियो भने, अर्थात् भनेको अर्थ के, यस्ता सुन्दर भगवान, सर्वगुण सम्पन्न भगवान, हामी सबैका निरुपाधिक पति भइबक्सेका भगवान, त्यस्ता भगवानको शरणागति गर्न पर्दछ भन्ने यो भावनापूर्वक एकै दिन भए पनि भगवानका शरणमा पर्यो भने, शरणागति त एकैछिन त हो नि, एकै दिन त हो नि, एक दिन शरणागति हो नि, विवाह पनि त एक दिन, अरू अरू गाजा बाजा जे गरे पनि 2-3 घन्टाको काम हो, हवन सवन गर्यो अरू त्यो अरू अरू प्रक्रिया गर्यो, अनि अब वागदान इत्यादि गर्छन्, सिन्दुर लगाइदिन्छ, सप्तपदी परिक्रमा गर्छन् इत्यादि के के गर्छन्। त्यो छोटो प्रक्रिया हो। एक चिम्टी सिन्दुर यसो दल दिएपछि उसको भयो, उसकी भयो। अनि त्यो भावना एक दिन शरणागति गरेको भावनालाई बस नछोड्ने। यहाँ मेरा उपाय उपाय भइबक्सिन्छ। आमा त्यागे बाबा त्यागे भर्ता मे शरणम भव, त्यही भन्छन्, भन्थे पहिले पहिले भट्ट्याउँथे, पुरोहितहरूले भट्ट्याउँथे पूर्वतिर, यो खुब राम्रो भाका मिलाएर गर्दथे। यता पनि त्यस्तो गर्थे पहिले पहिले। त एक दिन शरणागति गरेपछि म हजुरको हुँ हजुरको हुँ नभने पनि त्यो उनको सत्यमा रहेपछि उनको सम्पत्ति तिनको तिनै नारीको भयो। जस्तै त्यस्तै एकै पटक एक पटक पनि भगवानले त्यही भनेपछि सकृदेव प्रपन्नाय, शरणागति एक पटक हो, सकृदेव प्रपन्नाय तवास्मिति च्याचते, एक पटक मात्र हजुरको हुँ भनिदियो भने अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम त श्रीमद् वाल्मीकि रामायणमा भगवानले भनी बक्सिन्छ। त्यसो हुनाले मित्र भावेन सम्प्राप्तम न त्यजेम कथञ्चन दोषो यद्यपि तस्य स्यात् सतामेतदगर्हितम इत्यादि भगवानका वचन छन्। अप्यहं जीवितं जह्यां त्वां वा सीते सलक्ष्मणां नहि प्रतिज्ञां संश्रुत्य ब्राह्मणेभ्य विशेषता भने त हे राजन, यहाँ अधुनेह महाभाग यथैव नरकान् नरः नानोग्रह यातनान्ययात् तन्मे व्याख्यातुमर्हसि जो भनिबक्सिएको थियो त्यसैको उत्तर दिइबक्सिँदैछ। हे राजन, यही इह जो महानुभावहरूले, जो पुण्यात्माहरूले, जो सुकृतिहरूले, जो सौभाग्यशाली महानुभावहरूले तद्गुणरागी मनः भगवानका गुणमा आसक्त भएको मनलाई कृष्ण पदारविन्दयो हो सकृन निवेशितम। हेर्नु त, भगवानका चरणकमलमा एकपटक लगाए भने न ते यमम पाश भृतश्च तद्भटान्, त्यही तिनीहरूले त यमम यमराजलाई र पाशभृतश्च तद्भटान् हातमा पाशहरू दण्ड लिएका, यमपाश लिएका यमराजका दूतहरूलाई, यमपुरुषहरूलाई स्वप्नेपि नहीं पश्यन्ति, स्वप्नमा पनि उनीहरूले देख्दैनन्। अर्थात् तिनका सामने सपनामा पनि आउँदैनन् यमराज र यमराजका दूतहरू। स्वप्न पनि सुखद स्वप्न हुन्छ। हेर्नुहोस्, किनभने स्वप्नै पश्यन्ति चीर्ण निष्कृता हो, तिनीहरू सारा प्रायश्चित्तलाई गरिसकेका हुन्छन्। सबभन्दा ठुलो प्रायश्चित्त के हो त? भगवानको शरणागति ठुलो प्रायश्चित्त हो। त्यसो हुनाले सबै प्रायश्चित्त सर्वे पदा हस्ति पदे निमग्ना, सबैका गोडा हात्तीका गोडाभित्र अटाउँछन् भने चाहिँ भगवानको शरणागति गरेपछि सबै प्रायश्चित्त त्यहीँ टुङ्गिए, सिद्धि। त्यसो हुनाले त्यो हुनाले भगवानले नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। आफ्नो अधिकार अनुसार कर्मयोग, ज्ञानयोग, भक्तियोग गर्दै गएर भगवानका चरणकमललाई उपाय भनेर भगवानका भर परेका व्यक्तिहरूले तिनीहरूलाई इह अभिक्रमनाश न अस्ति, त्यो निष्काम कर्मयोगको अनुष्ठान गर्ने, भगवानका चरणकमललाई उपाय मानेर निष्काम कर्मयोगको अनुष्ठान गर्ने भएका व्यक्तिहरूलाई त्यो कर्मयोगमा प्रारम्भको नाश हुँदैन। अभिक्रम भनेको आरम्भ को बिट नमारे पनि त्यो नाश हुँदैन। जहाँसम्म पुगेछ त्यहाँबाट अगाडि भगवानले जोडिदिइबक्सिन्छ। बीचमा विच्युत भयो भने पनि प्रत्यवायो न विद्यते, प्रत्यवाय भनेको पापको भागी बन्दैन, भगवान नै त्यसको रक्षक भइबक्सिन्छ। त्यसो हुनाले स्वल्पमपि अस्य धर्मस्य, यो निष्काम कर्मयोग भगवानका चरणकमललाई उपाय रूपमा वर्णन गरेर गरेको जो निष्काम कर्मयोग हो, अच्युत भावले युक्त भएको, अच्युत भावले रहित भएको होइन। अच्युत भावले रहित भएको निष्काम कर्मयोग भयो भने त नैष्कर्ममप्यच्युत भाव वर्जितम न शोभते, शोभा दिँदैन भने भगवानको भावनाले सहित भएको, भगवत भावले सहित भएको निष्काम कर्मयोग सानो भए पनि त्यसले महत्व भयात भयंकर यो संसार मृत्यु संसारदेखि पार लगाइदिई बक्सिन्छ भगवान उपाय भएर। त्यस हुनाले नै कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। अनि भगवानका शरणमा परेका व्यक्ति नखलु भागवता यम विषयम गच्छन्ति, यमराज यमदूत का परवश हुँदैनन्। यो सम्झने कुरा एउटा यहाँ फेरि भगवानका शरणमा पऱ्यौँ के अरे हामीलाई यमराजले केही गर्दैनन्, यमदूतले केही गर्दैनन् भएर नि स्वेच्छाचारी भयो भने त बस भगवानले फेरि नरकमा पो जान पाइएन त। भगवानले बनाइदिइबक्स्यो भने नरक के गर्ने नि? भगवानले ध्रुव जस्ता भक्तलाई नभएको लोक बनाएर दिइबक्स्यो ध्रुवलोक। भगवान त्यस्ता भइबक्सिन्छ। अघटित घटना पटियान सामर्थ्य, नभएको कुरा पनि हुँदै नभएको, सारा ब्रह्माण्डमा छँदै थिएन जो, त्यस्तो अद्भुत ध्रुवलोक बनाएर दिइबक्स्यो भने भगवानले भगवानका शरणमा परेर पनि स्वेच्छाचारी, भ्रष्टाचारी, अनाचारी, दुराचारी, कदाचारी, म भगवानका भर परेँ के अरे, अब के भएर मलाई कसले के गर्छ भएर मन परी गरियो भने भगवानले फेरि छुट्टै नरक बनाएर दिइबक्स्यो भने के गर्ने नि? त्यस हुनाले पुण्यात भीत पापम न कुर्वीत भनिबक्सिन्छ लोकाचार्य स्वामीजीले। भगवानका शरणमा परेपछि अनि पापाचरण गर्ने हो त त्यति सुन्दर, त्यति भोग्य भगवानको अनुभव गरेर बस्ने हो। तुच्छ नारकी पदार्थहरूमा, नरक जाने कामहरूमा आसक्त हुन हुँदैन। भगवान सर्वगन्ध सर्वरसयुक्त भई बक्सिन्छ। जे होस् भगवानका शरणमा परेपछि भगवानले आफै त्यसलाई कसरी हुन्छ त्यसलाई धीरे धीरे जतातता दौडने गाईलाई घुमाई घुमाई छेकी छेकी तिनको मालिकले लगेर गोठामा बाँधे जस्तै भगवानले पनि हाम्रो यो चञ्चल मनलाई पनि बसमा राखिदिई बक्सिन्छ। भगवानलाई उपाय रूपमा वर्ण गर्नु अनि किन वर्ण गरेछु नभन्नु, बस जिम्मा भगवान आत्मा भगवानका जिम्मा लगाइदिएपछि ओहो कस्तो मेरो सौभाग्य रहेछ, त्यो दिन भगवानका अनुग्रहले सद्गुरु भेटिनु भयो, म भगवानका शरणमा परेँ, अरू मैले के पो गर्न सक्दछु र प्रभु हजुर नै उपाय उपाय। यही बेला बखतमा यो सम्झनु, नसम्झे पनि अरू उपाय नमान्नु। पतिलाई हजुर नै मेरा पति हुनुहुन्छ, हजुर नै मेरा पति हुनुहुन्छ दिनदिनै भन्न परेन, एक दिन भनेर आइयो, अब भने नि भन्नु, नभने नभन्नु केही भएन। पतिले मेरै सत्यमा छ भनेर स्वीकार गर्छन्, तर एक दिन पनि एकछिन भनेर के भएर भोलि भोलि त भयो नि भनेर हजुर सधैँ मेरा पति भइबक्सिन्छ, एक दिन फलाना पनि मेरा पति हुन् भनेर परपुरुषका प्रति देखाएर तिनी नारीले भन्छन् भने त्यो पतिले के सम्झन्छ त? हो, त्यस्तै चाहिँ अरूलाई उपाय मान्दै नमान्नु। मामेव मामेकम मामेकमेव मात्मानम मामेकमेव कस्तो उठेन आत्मानं शरणं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्या हेकुतो भयः। भगवानले श्रीमद्भागवत महापुराणमा एकादश स्कन्धमा उद्धवजीलाई सुनाइबक्सिन्छ है चरम श्लोक जस्तै त्यसैको अर्थ भयो। मामेकमेव शरणम आत्मानं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्या हेकुतो भयः। मामेकमेव शरणम, मेरो मात्रै शरणमा, सबै देहीहरूको सबै शरीरधारीको म आत्मा भएको, आत्मानं सर्वदेहिनां सबै आत्माको धारक पोषक भोग्य मै हुँ। तिनीहरूले नजानेर हो, तिमीले पनि नजानेर हो भने जान। त्यसो हुनाले मेरा मात्रै सर्वात्म भावेन उपाय उपाय सबै मै हुँ भनेर मलाई मेरा शरणमा आऊ। याही सर्वात्म भावेन बस मया स्या हेकुतो भय, त्यतिले तिमी मेरा साथमा अकुतो भय मोक्ष प्राप्त गर्नेछौ। मेरा साथमा आनन्दसँग जक्षण क्रीडन रममाण भनेअनुसार बस मोक्ष प्राप्त गर्दछौ भनेको हुनाले त्यस्ता परम आनन्दमय भगवानको अनुभव गर्ने हो त एकै पटक पनि सकृत मन कृष्ण पदारविन्द। तिनीहरूले यमराजलाई यमदूतहरूलाई देख्न पर्दैन, एक दिन भगवानको शरणमा पर्नु र अरू केही नगर्नु। तर के सम्झाउनु भने जे भए पनि हे प्रभु तेरो जैसो तैसो, म जस्तै भए पनि नै नारायणको हो, त्यही छलिया कृष्णको हो, त्यही बाँके बिहारीको हो, त्यही तीन ठाउँमा टेढो हुनेवाला जो भक्तको मनलाई चोरी गर्ने, भक्तको पापलाई चोरी गर्ने चौराग्र गण्य भइबक्सिन्छ उनैको हो। जसले मेरो मन पनि चोरे त्यनै चोरको हो, मैले के गरौँ भनेर त्यही भयो। त्यति सम्झनु बस, अरू केही गर्न पर्दैन। सम्झे भगवान मेरा उपाय भइबक्सिन्छ, त्यति एक दिन सम्झेर त्यसलाई नमेट्नु, दिनदिनै नभने पनि त्यसलाई नमेट्नु, त्यो विश्वास मनमा राख्नु नभने पनि त्यतिले तरिन्छ, सजिलो छ। यसमा उदाहरण दियो, अत्र चोदाहरन्तीमं इतिहासं पुरातनं दूतानां विष्णुयमयोः संवादस्तं निबोध मे। एक पटक भगवत शरणागति भएका व्यक्तिले प्रमादले चिप्लिएर कतै गयो भने पनि त्यो अघि नै भने नि घुमाउँदै घुमाउँदै घेरेर घेरेर कता के गरेर हुन्छ, त्यो भगवानको शरणागतिले उसलाई पथभ्रष्ट भए पनि त्यो प्रपत्तिले उसलाई गचेड्दै घुमाउँदै घुमाउँदै ल्याएर कताबाट के गरेर हुन्छ, अन्तिममा भए पनि भगवानको कताबाट नाम उच्चारण गराएर एउटा एउटा न्यु पारेर भगवानले एउटा एउटा न्यु पारेर त्यसलाई तारी बक्सिन्छ। यस्तै विषयमै आउँछ। हे राजन, अत्र पुरातनम इमं इतिहासम उदाहरण इतिहासम च उदाहरन्ति। दूतानां विष्णु दूतानां यमदूतानां विष्णुयमयोः दूतानां विष्णुदूतानां यमदूतानां उभयोः विष्णुयमयोः दूतानां संवादः उदाहरन्ति तम मे निबोध। हे राजन, अत्र यस विषयमा भने एकै पटक पनि भगवानमा मन लगाइयो भने सकृत मन कृष्ण पदारविन्दयो निवेशितम तद्गुणरागी, त्यस्ता व्यक्तिहरू यमलोकमा जाँदैनन्, यमराजका दूतहरूलाई पनि देख्दैनन् भन्ने विषयमा मैले हजुरलाई बताउँदछु एउटा उदाहरण। पुरावृत्त, पुरानो प्राचीन सत्य कथा घटना। पुरातन भनेको प्राचीन कुरा, इमं इतिहासम, यो अगाडि मैले हजुरलाई बताउनु भएको इतिहास जो छ, उदाहरन्ती प्राचीन कथा जान्नेवालाहरूले, पुरावृत्तज्ञहरूले बताउनुहुन्छ, त्यो मैले हजुरलाई सुनाउँदछु। जहाँ विष्णुयमयो संवाद, विष्णुयमयो दूतानाम संवाद, भगवान विष्णु र यमराजका दूतहरूको संवाद छ। तत् मे निबोध, त्यो संवाद हजुरले मे मद्वारा निबोध सुन्नुहोस्। ठिक छ, होस्। निष्पन्न भक्तियोगको, जसको भक्तियोग निष्पन्न भएको छ, भक्तियोग सिद्ध भएको छ, पूर्ण भएको छ, अथवा कुनैले भर्खर भक्तियोग प्रारम्भ गरेको छ, यी दुईटाहरू यमका वशमा नपरुन्। तर अर्कै न्युले, अन्यपदेशले छोरा नाति यिनीहरूको नाम उच्चारण गरेर भगवान नाम उच्चारण गर्नाले यमवश्यतालाई हटाउँदछ, यमको वशमा हुनु पर्दैन भन्दा पर्दैन। त्यो झुक्किएर भए पनि भगवानको नाम छोराहरूको छोरीहरूको कसैको अन्यपदेशले भनेको छोराछोरीको नाम पनि भगवत सम्बन्धी नाम छ। नारायण, राधा, रमा, सीता, सत्यभामा, गोदा, हरिप्रिया, विष्णुवल्लभा, वरमङ्का, कति प्यारो नाम, कति प्यारो नाम छ। तोताद्री नारायण की वल्लभा भइबक्सिन्छ। वरमङ्का, वरवल्लभा। यहाँ हेटौँडातिरका कतिपय भक्तहरूको कुनै कुनै उहाँहरूको छोरीहरूको बुहारीहरूको नाम वरमङ्का, त्यो देख्दा पनि आनन्द आउँछ, हृदय श्रद्धाले झुक्दछ। यी पवित्र नामहरू गोदा, सीता, जानकी, यी पवित्र नाम ऐतिहासिक नाम हुन्। गौरी, पार्वती, यी पवित्र नाम हुन्। महाभागवता भइबक्सिन्छ भगवती पार्वती, उहाँको वास्तविक स्वरूप। यस्ता नामहरू नारायण, कमलनयन, वासुदेव इत्यादि नामहरू राखिएको छ। प्रत्यक्ष नाम भगवत सम्बन्धी र भगवती सम्बन्धी नाम अथवा महाभागवतहरूको नाम रहन्। जसको नाम उच्चारण गर्दा त्यसको धेरै माने सारा संसारमा त्यसको विद्युत तरङ्ग फैलिएको छ। ती नामहरू छन्, ती पवित्र नामहरू। तिनको नाम छोराछोरीको नाम राखियो, तिनको नाम छोराछोरीको नाम त्यो हुँदै होइन नि त। हाम्रो नाम राखिएको हुन्छ नारायण, गोविन्द इत्यादि, यो त्यो नाम हाम्रो थोडो, त्यो नाम त भगवानकै हो। नित्य सिद्ध भगवानको नाम वेद रूपी मञ्जुषामा तिजोरीमा अत्यन्त सुरक्षित रहेका भगवानका पवित्र नामहरू लोक व्यवहारको लागि राखिदिएको हो। नारायण, कमलनयन, वासुदेव इत्यादि, सीता, सत्यभामा, रुक्मिणी, गोदा, यशोदा, देवकी इत्यादि नाम। ती नाम उच्चारण गर्दा, ती भगवत सम्बन्धी भागवत सम्बन्धी ती नाम उच्चारण गर्दा भगवानको साक्षात नाम, साक्षात भागवतहरूको नाम उच्चारण गरेको फल मिल्दछ। त्यो ज्ञानले भए धेरै आनन्द आउँछ। बिना ज्ञानको उच्चारण गर्दा पनि निधाएर खाए पनि त, निधाएर घिचे पनि त पेट त भरिन्छ नि हजुर। भगवानको नाम व्यर्थ जाँदैन। त्यसो हुनाले त त्यो भगवानको नाम उच्चारण उसले, अरे हरियो काँक्रो, हरियो काँक्रो भन्दा पनि हरिको नाम आयो, त्यसले पनि त्यसको पाप नाश गर्दछ। छोराहरूको नाम भगवत सम्बन्धी नाम भए त्यो बोलाउँदा, छोरीहरूको नाम भगवती लक्ष्मी सम्बन्धी नाम ती बोलाउँदा भागवत सम्बन्धी प्रहलाद, ध्रुव, कुलशेखर, कुरेश, यतिराज, भाष्यकार, यी अझ पवित्र, अझ पवित्र, अझै पवित्र। राम राम रामानुज रामानुज रामानुज, बराबरको नाम कुन छ? रामानुज। हेर्नुहोस्, रामानुजमा भगवानको नाम पनि आयो। रमाया अयम राम, रमाया अयम राम, रमाया इयम राम, राम रामाया अनु पश्चात जात इति रामानुज। राम भनेको गोदादेखि, अनु भनेको पछि अवतार लिइबक्सेका, रामानुज भनेको गोदाको भाइ, अनि उहाँले गोदाको इच्छा पूर्ण गरिबक्स्यो, गोदाग्रज पनि भइबक्स्यो। रामा अनुजा यस्या इति रामानुजा, रामा भनेको गोदा अनुजा बहिनी हुनुहुन्छ जसकी। धेरै अर्थ हो हजुर, रामानुज शब्दको अर्थ त के भनौँ र, यसलाई स्वतन्त्र व्याख्याको अवसरमा भन्न मिल्छ। सुनाले यस्ता नाम नजानिकन उच्चारण गरे पनि यति पाप निवर्तक हुन्छन्, जो भक्तियोग निष्पत्तिका विरोधी जो पाप हुन् तिनलाई हटाइदिन्छन्। नजानिकन पनि यी पवित्र नाम उच्चारण गरेपछि अनि भक्तियोग उत्पन्न हुन्छ, यसले भक्तियोगको सहायक बन्दछन्। त्यस हुनाले भक्तियोग आरम्भका कारण भन्दछन् यी भगवान नाम उच्चारण, भागवतहरूको नाम उच्चारण, भगवतीका नाम उच्चारण, महाभागवताहरूको नाम उच्चारणको फलले। त्यस हुनाले त्यस विषयमा यहाँ बताइबक्सिन्छ। हजुर के भनौँ र, व्याधाहरू पनि तरे, डाकाहरू तरे, तस्करहरू तरे, चोरहरू तरे, वनमा चोरी गरेर माने चोरी गर्ने गएर वनमा लुक्ने, संयोगवस्तै वनको बाटो महात्माहरू जाँदाखेरि महात्माहरू तिनीहरूले त्यो दिन कोही धनी व्यक्तिलाई शिकार गर्न पाएनन्, चोरी गर्न पाएनन् ती चोरहरूले। महात्माहरूले बोकेर ल्याएका खडियाहरू, त्यो झोला झाम्टाहरू त्यही खोसे। अरे बाबा यहाँ त केही पनि छैन, हाम्रा यसो लोटाहरू यसो लोटा सोटा लङ्गोटा त्यति छन्, के चोर छौ यिनीहरू, हामीलाई सताएर तिमीहरूलाई के हुन्छ, के गर्छौ र यहाँ, के गरेर बस्छौ, तिमीहरूलाई पुलिसले पक्ड्यो भने तिमीहरूलाई डर हुन्न भन्दा पुलिस हामी डराउँदै डराउँदैन, कहाँ बस्छौ र डराउँदैन भन्दा बने चराम, तिनीहरूले भने आफ्नो व्यापार। महात्माहरूलाई देखे उनीहरूको मन शुद्ध भयो, त्यत्तिकै उनीहरूले उच्चारण गर्दा के गर्छौ तिमीहरू, कहाँ बस्छौ तिमीहरू भन्दा भने चरामो वसुचाह रामो। हेर्नुहोस् है, उनीहरूले आफ्नो आफ्नो दिनचर्या बताउँदा नाम आयो भगवानको नाम, भने चरामो वसुचाह रामो नदीस्तरामो न भयं स्मरामः इति रयन्तोऽपि वने किराताः मुक्तिं गतः राम पदानुसंगात्। कहाँ बस्छौ के गर्छौ भन्दा वने चरामो, वनमा हिँड्दछौँ हामी, वनमै खाने पिउने बस्ने। के गर्छौ त? वसुचाह राम, रामको नाम आयो है। चराम भनेको वनमा हिँड्दछौँ, वनमै खान्छौँ, चर गति भक्षण यो भन्दा पनि वने चराम रामको नाम आयो, वसुचाह राम रामको नाम आयो, नदीस्तराम रामको नाम आयो, नभयस्म राम रामको नाम आयो। त्यतिले इति रयन्तो वने किराता, वनका किरातहरूले, कुसुन्डाहरूले, भिल्लहरूले त्यो आफ्नो व्यवहार बताउँदा पनि रामको नाम आयो र मुक्तिम गता राम पदानुसंगात, उनीहरूले आफ्नो दिनचर्या बताउँदा रामको नाम आनुषंगिक रामको नाम आयो। त्यतिले तरे भने यसले प्रेमले आनन्दपूर्वक हो मेरो सौभाग्य श्रीमन्नारायण सीताराम भजे भाष्यकारम भजे भाष्यकारम इत्यादि भन्छन् भने अनि तिनलाई यमराजका दूतहरूले के गर्छन्? पूजा गर्दछन्। द्रवन्ति दैत्याः प्रणमन्ति देवताः। त्यस हुनाले सपुरुषमभिवीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान। विष्णु पुराणमा फेरि परिहर मधुसूदन प्रपन्नान स्पष्ट पनि छ, भगवान नारायणका शरणमा परेकालाई तिमीहरूले नछौ है। परिहर मधुसूदन प्रपन्नान प्रभुरामन्य नृणाम न वैष्णवानाम। त्यसो हुनाले भगवानको नाम अन्जानमा आए पनि, अन्जानमा उच्चारण भए पनि त्यसले गर्ने काम गर्दछ। त्यही बताएको। कान्यकुब्जे द्विजः कश्चित् दासी पतिरजामिलः नाम्ना नश्च सदाचारो दास्याः संसर्ग दूषितः। हे राजन, मैले तपाईँलाई इतिहास सुनाउँदछु। कान्यकुब्जे कन्नौज भन्ने देशमा, कन्नौज भन्ने नगरमा कश्चित द्विज कुनै एउटा ब्राह्मण थिए, जसको नाम नाम्ना अजामिल, नामले अजामिल छ, तर दासी पति शूद्राका पति भएका।
दास्या संसर्ग दूषित, त उसको संसर्गले गर्दा दूषित भएका नष्ट सदाचार, सदाचार आदि पनि समाप्त भएको, सन्ध्यावन्दन स्नान सबै आचार विचार छैन। अनि यस्ता तिनले दास्या संसर्ग दूषित दासीको सम्पर्कले शूद्राका साथमा प्रेम गरे अनि त्यसले गर्दा अत्यन्त पतित भएका छन्। यस्ता कुनै कश्चित द्विजः, कुनै द्विज नामना अजामिल, अजामिल नाम भएका थिए। यो कान्यकुब्ज कुन हो भन्दा पश्चिमतिर कता छ भन्छन्, आफूलाई त्यो कन्नौज भन्छन्। अब के हो, कतिपयले कानपुरको नेरघेरलाई पनि कन्नौज भन्छन्, तर त्यहाँ त समुद्र किनार छैन। यत्र च ब्राह्मणा भाषा मानवा मत्स्यहारिणः तमब्धेर निकटम देशम कान्यकुब्जम वदन्ति। अब्धेर निकटम समुद्रको किनारको देशलाई जहाँ ब्राह्मणहरू पनि माछो खान्छन्, मत्स्यहारी हुन्छन्। बङ्गालीहरूले पनि खान्छन् अरे भन्छन् ब्राह्मण भएर पनि। तर त्यहीँ भक्ति वेदान्त स्वामीजीले एउटा यस्तो भगवान नामको जादु फिजारी बक्सियो, चैतन्य महाप्रभुको परम्परालाई अगाडि बढाएर त्यहाँ बस बहुत भक्तहरू छन्। त्यसो हुनाले जसरी तसरी सम्प्रदायमा आबद्ध नभएसम्म कल्याण हुँदैन। सत्सम्प्रदाय यो कतिपय कमी कमजोरी होला, त्यहाँ पनि वर्णाश्रम धर्मको थोरै मर्यादा छैन, भगवान नाम भजन आदिद्वारा त्यो सबै सिद्ध हुन्छ भन्छन्। यद्यपि त्यो हाम्रो शास्त्रले भन्दैन, वर्णाश्रमाचारवता पुरुषेण परः पुमान भनेको हुनाले र पनि केही त्यहाँबाट गुणग्राही भएर हेर्नको लागि भगवान नाममा साह्रै प्रेमी, भागवतहरूको सेवा गर्ने स्वभाव भएका, सिद्धान्तका आधारमा विशिष्टाद्वैत सिद्धान्तलाई उनीहरूले अङ्गीकार गरेका हुन्छन्। रामानुज स्वामीजीका श्रीवचन अक्षरशः उनीहरूले अत्यन्त आदर गर्दछन्। त त्यसो हुनाले भनेको अर्थ कन्नौज देशका ब्राह्मणहरू बस ब्राह्मणाभास छन्, ब्राह्मणको आभास मात्रै छ, त्यस्तो बताएको। त्यहाँ त्यस देशमा यिनी अजामिल नाम गरेका एउटा ब्राह्मण दासीपति हुन गए। कथा फेरि पछि पछि फेरि दोहोऱ्याएर भनिन्छ, यमदूतहरूले सुनाउँदछन् पहिले यिनी के थिए कसो थिए भन्ने। अनि यिनले कसरी समय बिताउँदै थिए? बन्द्यक्षकैतवैश्चौर्यैर्गर्हितां वृत्तिमा स्थितः बिभ्रत कुटुम्बम अशुचिर यातयामास देहिनः। यिनले दुःख दिन्थे प्राणीहरूलाई, मारेर खाने त्यस्तो गर्थे होला। के गर्थे त यिनी? बन्दी अक्ष कैतव। बन्दी भनेको कसैलाई धरापमा पारेर पशुहरूलाई पक्षीहरूलाई बाँध्ने, बन्धनमा पार्ने, त्यस्तो नराम्रो ब्राह्मण थिए तर नराम्रो सङ्गतले त्यस्ता भए, त्यस्तो गर्दथे। बन्दी अक्ष, अक्ष भनेको जुवा खेल्ने, त्यस्तै कैतवै अरूलाई छुक्याउने, छल्ने, ठग्ने, चौर्यै चोरी गर्ने इत्यादि द्वारा गर्हितां वृत्तिमा स्थित इत्यादि जो गर्हित अत्यन्त निन्दनीय आचरण गर्दै रहेका यिनले अनि अशुचि अत्यन्त अपवित्र भएका, आचार विचारले रहित भएका यस्ता यिनले बिभ्रत कुटुम्बम, कुटुम्बम बिभ्रत कुटुम्बलाई भरण पोषण गर्दा छँदा देही यातया मास देहिन प्राणीहरूलाई दुःख दिन्थे, शिकार खेल्ने, तिनीहरूलाई धरापमा पार्ने, कहीँ चारो राख्यो अनि त्यस्तै जाल ठिक पार्यो, तिमीलाई जालमा अल्झाउने, त्यसपछि ल्याएर तिनलाई दुःख दिएर मार्ने, यस प्रकारले प्राणीहरूलाई दुःख दिए।
यस प्रकारले तिनको दिनचर्या बित्या थियो। एवं निवसतस्तस्य लालयानस्य तत्सुतान कालोत्यगान महान राजन अष्टाशीत्यायुषः समाह। हे राजन, हे राजर्षि परीक्षितजी महाराज, एवं तस्य निवसतः, तस्य भनेको तिनी अजामिल ती दासीका घरमा अथवा दासीको साथमा रहँदा रहँदै निवसत रहँदा अर्थात् जीवन बिताउँदै बाँच्दा छँदा लालयानस्य तत्सुतान, तत्सुतान भनेको दासीका छोराहरूलाई अथवा आफ्ना छोराहरूलाई लालयानस्य तिनीहरूलाई भरण पोषण हैन, अब काउलो पार्ने लालन पालन गर्दा छँदा तस्य ती अजामिलको आयुषः अष्टाशीति समाह अत्यगा महान महान काल अत्यगा। त तिनको आयुषः महान कालः आयुको लामो काल 88 वर्ष अत्यगात व्यतीत भयो। कस्तो काल त लामो काल, त्यो बेकारमा गयो। महान काल अष्टाशीति आयुषसम्म अत्यघात, लामो समय 88 वर्ष त्यसै गयो। अनि के थियो तिनका बालबच्चाहरू पनि थिए। तस्य प्रवयसः पुत्रा दशतेषां तु यो वमः बालो नारायणो नाम्ना पित्रो सदयितो भृशम। तस्य तिनको प्रवयस यस्तै प्रकारले आयु बिताउँदा छँदा वृद्ध भएका, प्रवयस भनेको वृद्ध भएका तिनको 10 पुत्राः 10वटा छोरा थिए। तेषां ती 10 पुत्रहरूका मध्येमा, तेषां तु ती 10 पुत्रका मध्येमा त यह अवमा जो कान्छो छोरो थियो बालो नारायणो नाम्ना, त्यो कान्छो बालक नामले पनि नारायण थियो। पित्रोश्च भृशम दयितः, बाउ आमाको पनि साह्रै प्यारो थियो। सबद्ध हृदयस्तस्मिन् अर्भके कलभाषिणी निरीक्षमाणस्तल्लीलां मुमुदे जरठो भृशम। स तिनी अजामिल कलभाषिणी तस्मिन् अर्भके भनेको तोते बोली, मिठो बोली, कलभाषिणी मिठो तोते बोली, बालकको सुन्दर के भनेको छ कि बालकका सुन्दर वचन सुनेर के बताएको छ, सहयोगी अथवा पशु भनेको छ। त्यो प्रसङ्ग यहाँ नल्याम त्यो त कलभाषिणी अत्यन्त मिठो तोते बोली, मनपर्ने तोती बोलीमा बद्ध हृदय मन त्यसमा बाँधिएको छ, जसको आसक्त चित्त भएको जरठ ती बुढा अजामिल तल्लीलाम निरीक्षमाण, त्यो बालक अजामिलको लीलालाई हेर्दै उसको बोली, तोते बोली, ऊ हिँडेको, उसले हेरेको, यी सबै कुरा निरीक्षमाण हेर्दछौँ त स जरठ त्यो बुढा अजामिल भृशम मुमुदे बडा आनन्दित भए। त्यो नारायण नाम गरेको बालकका चाल चलनहरूलाई देखेर आनन्दित भए, सानो बालकको अत्यन्त मनोहर लीला देखेर। के गरे त भुञ्जान प्रपिबन खादन बालक स्नेहयन्त्रितः भोजयन् पाययन् मूढो न वेदागतमन्तकम्। बालक स्नेहयन्त्रित, बालकको मायाको जन्जालमा परेका, बालक स्नेहयन्त्रित बालकको मायाको जालले बाँधिएका, जो मूढ भनेको अज्ञानी, गयो समय केही पनि गरेका छैन भन्ने ज्ञानै नभएका, मैले यति वर्षको भएँ म, अब 88 वर्षको भएँ, म यति वृद्ध भएँ भन्या छ, यति यति त म मरेँ भन्ने थाहा छैन, अज्ञ मूढ। अनि तिनीले बालक स्नेह यन्त्रित छोराको स्नेहमा बाँधिएका छँदा त्यसै बस देहयात्राका प्रसङ्गमा भुन्जान आफूले खाँदै, प्रपिबन पिउँदै, खादन खाँदै, भोजन गर्दै, चबाउँदै, अनि भोजयन बालकलाई भोजन गराउँदै, पायन बालकलाई पिलाउँदै, यस्तै यस्तै गर्दा सधैँ पनि नवेदा गतम अन्तकम, अन्तकम आगतम अन्तकम नवेदा। काल आइसकेका छ, अब काल आयो नि, काल त आइराखेको छ, काल नित्य सँगै छ, काल कहीँ टाढा गएको छैन, बस उसले अब कति बेला हान्ने त्यही सँगै बसिरहेको छ। गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत भन्ने सम्झन परेन। त्यसो हुनाले कृतान्तस्य दूती जराकर्ण मूले समागत्य वक्त्रीति लोकाः शृणुध्वं परस्त्री परद्रव्य वाञ्छां त्यजध्वं भजध्वं रमानाथ पादारविन्दम्। कृतान्त यमराज की दूती जरा जो हुन् ती आएरै केश पाके, अझै पनि थाहा छैन, राम राम राम। केश पाके, दाँत झरे, भइसक्यो विकाम। 5 मिनट पछि म कथा भन्दैछु है त। अझ पनि थाहा छैन कहिले भज्ने राम। त्यो हुनाले के गर्नु पर्यो त? उसलाई थाहा छैन, काल आएको थाहा भएन। भुन्जान नवेदागतमन्तकम, खाँदै पिउँदै रमाउँदै समय बिताएको छ। काल आयो, हरिको भजन गर्ने हो। हा रामचन्द्र अब छैन शरीर उस्तो, प्रत्यक्ष आँगन भयो परदेश जस्तो, सक्दैन आडन लिकन चल्न गोडा, देखिन्न धेर अब जीवनलाई ओडा, खोइ त लिएर के जाने हो त। गच्छताम दूरमध्वानम तृष्णा मूर्छित चेतसाम पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम द्वयमन्त्रम च पाथेयम श्रीरङ्गम च सहायकम। यो संसार छोडेर जाँदा द्वयमन्त्र बाटो खर्च हुन्छ, हामीलाई लाने श्रीरङ्गनाथ भगवान सहायक भइबक्सिन्छ, त्यो अवसर दिन परेन, भगवानका भर पर्न परेन। सदाचार्यका अनुग्रहले द्वयमन्त्रको अधिकारी भएर बस द्वयमन्त्रानुसन्धान सन्तत स्फुरिताधरम भने जस्तै निरन्तर येन केनापि प्रकारेण द्वयवक्तात्वं केवलं मदीय एव दया दयाति प्रबुद्ध इत्यादि भनेअनुसार त्यस्तो हुन पर्ने हो। छैन छैन छैन, गयो गयो। राम राम। रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुख भोग सबै असत्य, श्रीराम नाम जति जप्न सक्यो छ सत्य। त्यतातिर लागेन हजुर, लागेन, बडा दुःखको कुरा हो। काल आइसकेको छ, थाहा छैन। स एवं वर्तमानोज्ञो मृत्युकाले उपस्थिते मतिम चकार तनये बाले नारायण होए। स एवं वर्तमान अज्ञ, त्यस्ता तिनी अजामिल एवं वर्तमान यस प्रकारले दिन बिताउँदा बिताउँदा सदा अज्ञ जो अज्ञानी छन् ती अजामिलले मृत्युकाले उपस्थित मर्ने समय आएका अवस्थामा अब मतिम चकार तनय बाले नारायण होए, नारायण यो नाम भएका बालकमा मतिम चकार मन लगाए भनेको पुत्रमा आसक्त भए भनेको अर्थ के भने सम्झने कुरा, यमदूतहरूले उनलाई घाँटीमा पास लाएर तान्ने बेलामा डर आएर आफू डराए डराए जिङ्ग्रिङ्ग कपाल भएका बडा बडा दारा भएका देख्दै डर लाग्दा ढेडुला, हातमा मुङ्ग्राहरू अनेक प्रकारका हतियार लिएर आएका, पास लिएर आएका, तिनीहरूलाई उसले देखेको छ त बालकले त देख्दैन, त तिनलाई देखेर डराएर अनि मेरो बाबुलाई सातो गयो कि भनेर बालकमा मन गयो। मतिम चकार तने बाले नारायण होए, नारायण नाम भएको त्यो कान्छो छोरामा उनको मतिम चकार भनेको आसक्ति गरे, सम्झे, आसक्ति थिए त्यही बालकलाई सम्झे। सपाशहस्तान स्त्रीन दृष्ट्वा, हेर्नुहोस् है, पुरुषान वृषदारुणान वक्रतुण्डान ऊर्ध्वरोम्ण आत्मानं नेतुमागतान। स भनेको त्यो अजामिलले पाशहस्तान स्त्रीन वृषदारुणान पुरुषान दृष्ट्वा, हातमा यमपास लिएको, यमपास लिएका वृषदारुणान अत्यन्त डर लाग्दा उग्र आकृति भएका, उग्र रूप भएका, वक्रतुण्डान अर्थात् जसको मुखै डर लाग्दछ, वक्रतुण्ड भनेको वक्रमुख, टेढो मुख भएका, कुटिल मुख भएका, ऊर्ध्वरोम्ण कैला कैला ठाडा ठाडा एकदम तिखा तिखा रम भएका, आत्मानम नेतुमागतन आफूलाई लिन आएका पुरुषान दृष्ट्वा पुरुषहरूलाई देखेर त्यो डराएको छँदा तिनी के गरे त? दूरे क्रीडनका सक्तम पुत्रम नारायणा होयम प्लावितेन स्वरेणोच्चै आजुभाव आकुलेन्द्रिय। त्यस्तालाई देखेर आकुलेन्द्रिय डराएका यिनी, आकुलेन्द्रिय ती डर लाग्दा तीनटा पुरुषहरूलाई देखेर डराए अजामिल र क्रीडनका आसक्तम दूरे क्रीडनका आसक्तम टाढा खेलाउनसँग आसक्त भएको, नाना प्रकारका गुडियाहरू के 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 हुन्छन् नि खेलाउने बालकहरूले, पुतलीहरू, त्यस्तामा खेलाउने चिजमा आसक्त भएको। नारायण नारायण होयम नारायण यो नामले प्रसिद्ध भएको पुत्रम पुत्रलाई प्लावितेन स्वरेण उच्चै आजुहाव अत्यन्त प्लावितेन भनेको अत्यन्त दयाले युक्त भएर, दयाले आक्रान्त भएर, दीनतापूर्वक, प्लावितेन स्वरेण दीनतापूर्वकको स्वरले उच्चै स्वरेण उच्च स्वरले आजुहाव बोलाए, ते अजामिलले बोलाए। बडा भयंकर जनहेरु आई, बडा भयंकर जनहेरु आई, घेरी रहेछन् भय खुब गराई, काम्यौ डरायौ किति देखि बाबु, हे पुत्र नारायण आऊ आऊ, हे पुत्र नारायण आऊ आऊ। हे छोरा, हे नारायण, यी डरलाग्दा कोहुन कोहुन आएर वरिपरि घेरेका छन्, तिम्रो सातो गयो कि बाबु, नडराउ, यता आऊ यता आऊ भनेर बोलाए। निशम्य म्रियमाणस्य ब्रुवतो हरिकीर्तनम भर्तुर्नाम महाराज पार्षदा सहसा पतन। अब नमा छोड्न भएन। हे महाराज, हे राजन, हे परीक्षित, निशम्य म्रियमाणस्य, म्रियमाणस्य मर्न लागेको ती अजामिलले ब्रुवतः हरिकीर्तनम हरिको नाम उच्चारण गर्दा, हरिकीर्तन भनेको हरि जसद्वारा जानिनुहुन्छ, नारायण यो यस्तो नाम हो कि यो नामले परत्व प्रतिपादन गर्दछ, यो नारायण नामले नवविध सम्बन्ध उजागर गर्दछ, यस्तो नाम छ यो नारायण। नारायणायति भनेर यहीँ अगाडि कता आउँछ है, अगाडि कता धर्मराज के अरे विष्णु पार्षदले अगाडि बताइबक्सिन्छ। अनि हरिकीर्तनम ब्रुवतः म्रियमाणस्य मर्न आँटेको, त्यो अजामिलले हरिकीर्तनम ब्रुवतः उच्चारण गर्दै हरिकीर्तनम हरिको नाम, हरिको कीर्तन हुन्छ, हरिको महिमा प्रतिपादित हुन्छ, जसदेखि त्यस्तो हरिलाई प्रतिपादन हरिवाचक नारायणवाचक भने हरिवाचक भगवानको नारायणको नामलाई भर्तुर नाम निशम्य आफ्ना स्वामी नारायणको नामलाई सुनेर भगवानका पार्षदहरूले पार्षदा सहसा आपतन, पार्षदा भनेको विष्णु भगवानका पार्षदहरू सहसा अचानक अत्यन्त तीव्र गतिले आपतन त्यहाँ आइबक्सियो। अब यहीँ राखौँ क्या, अब भोलिबाट फेरि थोरै भनौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।